नमस्ते, म डाक्टर मोहन भुसाल, छाला यौन रोग तथा सौन्दर्य सम्बन्धी विशेषज्ञ। म नेपाल मेडिकल कलेजमा लेक्चररको रूपमा कार्यरत छु र Miracle Skin and Hair Clinic चुचेपाटीमा म म्यानेजिङ डिरेक्टर र कन्सल्टेन्टको रूपमा काम गरिरहेको छु। आज म यो सनस्क्रिनको बारेमा केही हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सनस्क्रिन भनेको सबैजनाले आफ्नो स्किन केयर रुटिनमा राख्नै पर्ने एउटा महत्त्वपूर्ण चिज हो। जस्तै हामीले फेस क्लिन्ज गर्नको लागि फेस वास युज गर्नुपर्ने हुन्छ, मोइस्चराइजको लागि मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ। त्यसपछि महत्त्वपूर्ण भनेको सनस्क्रिन हो। सनस्क्रिन नियमित रूपले प्रयोग गर्नाले तपाईँलाई लङ टर्ममा गएर जस्तै स्किनमा हुने एजिङहरू होइन, जुन रिङ्कलहरू फर्मेसन हुन्छ, स्किनको टेक्स्चरहरू अलि रफ हुन्छ होइन, त्यस्तो हुनबाट बचाउँछ। त्यस्तै गरेर पिगमेन्टेसनको इस्युहरू आउन दिँदैन, जस्तै चायापोतोहरू आउनबाट बचाउँछ। अनि यो मखिया सखिया फ्रेकल्स टाइपकोहरू र कुनै पनि पिगमेन्टेसनकोबाट अलिकति प्रोटेक्सन गर्छ होइन। र इभन क्यान्सरहरू जस्तो घातक रोगबाट बचाउनको लागि पनि यसको एकदमै प्रभावकारी र इफेक्टिभ प्रुभन रोल पनि छ। त्यसैले सबैजनाले सनस्क्रिन लगाउनु चाहिँ सकिन्छ भने चाहिँ सनस्क्रिनलाई आफ्नो रुटिन स्किन केयर रेजिमेनमा राख्नु चाहिँ एकदमै जरुरी छ। सकिन्छ भने चाहिँ म अनिवार्य नै लगाउनुपर्छ भन्छु। अब यो नलगाएर अब मान्छे मर्ने नै भन्ने त होइन होइन, तर अब स्किन केयरमा तपाईँ कन्सियस हुनुहुन्छ, तपाईँले स्किन केयरमा दुई तिनवटा कुरा के गर्ने त भनेर भन्नुहुन्छ भने मान्छेको अहिले फोकस भनेको चाहिँ यो सेरम लगाउने, यो सेरम भन्ने, भिटामिन सी यताउता होइन, एन्टी एजिङमा बढी फोकस छ होइन। तर त्योभन्दा पनि बढी इम्पोर्टेन्ट कुरा भनेको चाहिँ र बेसिक कुरा भनेको सनस्क्रिन हो है। तपाईँले यदि कुराहरूमा मलाई चुज गर्न भन्नुहुन्छ, सेरमहरू यताउता र सनस्क्रिनमा चुज गर्नु भन्नुहुन्छ भने चाहिँ म डेफिनेटली सनस्क्रिन युज गर्नु भन्छु है। सनस्क्रिनले हाम्रो जुन बाहिरी एजिङ गराउने प्रमुख कारण भनेको घाम हो। घामबाट आउने जुन विकिरणहरू युभी रेडिएसन भन्छ, युभिए युभिबी होइन, यिनीहरूले गर्दाखेरि हाम्रो छालामा एजिङ प्रोसेस हुन्छ बाहिरी रूपले। र भित्री रूपले चाहिँ तपाईँको एज अनुसार पनि मान्छेको एजिङ हुँदै जान्छ। तपाईँको रहनसहन खानपानले पनि अलिकति एजिङलाई म्याटर गर्छ। तपाईँले स्मोकिङ गर्नुहुन्छ कि गर्नुहुन्न, स्मोकरहरूमा डेफिनेटली एजिङ प्रोसेस अलिकति फास्टर हुन्छ होइन। अब जो मान्छेले चाहिँ सनस्क्रिन लगाउनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको स्किनमा चाहिँ डेफिनेटली यो जुन एजिङको प्रोसेस हुन्छ यो चाहिँ अन एभरेज एराउन्ड 10 इयर्स जतिले चाहिँ डिले भएको देखिएको छ है। राम्रोसँग नियमित रूपमा र करेक्ट वेमा एडिक्वेट मात्रामा सनस्क्रिन लगाउने मान्छे र नलगाउने मान्छेमा चाहिँ यो सब कुराहरूमा भिन्नता देखिन्छ। सनस्क्रिन बेसिकली दुई प्रकारको हुन्छ, एउटा इनअर्ग्यानिक अथवा फिजिकल सनस्क्रिन र अर्ग्यानिक अथवा केमिकल सनस्क्रिन भनिन्छ होइन। अब यो दुईवटा, यो जुन इनअर्ग्यानिक अथवा फिजिकल सनस्क्रिनले चाहिँ हाम्रो जुन जिङ्क अक्साइड, टाइटेनियम डाइअक्साइड जस्तो तत्त्वले बनेको हुन्छ प्योरली त्यो दुईवटा कुरा मात्रै होइन। यसले चाहिँ जुन घामबाट आएको विकिरणलाई चाहिँ रिफ्लेक्ट गरिदिन्छ है, अनि रिफ्लेक्ट गरेर छालाभित्र छिर्न पनि दिँदैन, एउटा ब्यारियर बनाएर भित्र छिर्नै दिँदैन। अर्को भनेको चाहिँ अर्ग्यानिक अथवा केमिकल सनस्क्रिन हुन्छ, जसमा चाहिँ भएको केमिकलले चाहिँ घामबाट आउने विकिरणहरूलाई भित्रभित्र नै एब्जर्प्सन गरिदिन्छ र छालामा भित्र छिर्न दिँदैन है। यो दुई प्रकारले चाहिँ सनस्क्रिनले काम गर्ने हो। युजली अब एजिङ प्रोसेस भनेको चाहिँ बिस्तारै सुरु हुने कुरा हो। अब लेट ट्वेन्टिजबाट बिस्तारै एजिङ प्रोसेस सुरु हुन थाल्छ होइन। अब तपाईँको छालामा अलिअलि रिङ्कलहरू देखिने, खाल्टाखाल्टीहरू देखिने, अब हाम्रो जुन बोनहरू अलिकति श्रिङ्क हुँदै जान्छ, त्यसले गर्दाखेरि अलिकति छालाहरू झोलिने होइन, फोल्डहरू बस्ने होइन, खाल्टाखुल्टीहरू हुने त्यो प्रोसेस, अनि अलिकति स्किनको टेक्स्चरमा चेन्ज आउने होइन, फाइन लाइन्सहरू रिङ्कलहरू बन्ने प्रोसेस हुन्छ होइन। अब यो त्यही भएर म भन्छु लेट ट्वेन्टिज ढिलो भयो भने चाहिँ तपाईँले सकिन्छ भने त अलि छिटो नै गरेको राम्रो हो। सनस्क्रिनको कुनै एज लिमिट छैन, 6 महिनाभन्दा माथिको मान्छेले सनस्क्रिन लगाउन मिल्छ र लगाएर त्यस्तो हार्म केही पनि छैन। सनस्क्रिनले क्यान्सर गराउने यस्तो भन्ने कुरा त्यो सबै भ्रम हो, एकदम प्रुभन छ यो कुराहरू होइन यिनीहरू। अब त्यही भएर तपाईँले जति छिटो सनस्क्रिन गर्यो त्यति राम्रो। तर यदि गर्नै पर्ने भनेर हामीले सजेस्ट गर्छौँ भने चाहिँ लेट ट्वेन्टिज र अर्ली थर्टिजबाट चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ है, किनभने त्यहाँबाट चाहिँ तपाईँको अलिकति एजिङ प्रोसेस चाहिँ सुरु हुन थाल्छ। प्लस अब मान्छे अब जति अब उमेर बढ्दै जाँदा अब लेट ट्वेन्टिजतिर होइन, अर्ली थर्टिजतिर अलिकति मान्छे बढी आउटडोर एक्टिभिटी, अफिसतिर जाने, अलि बाहिर मोबिलिटी धेरै हुन्छ होइन, त्यसको कारणले पनि त्यो उमेर चाहिँ अलिकति पर्फेक्ट हो। अन एभरेजमा अहिले हेर्नुभयो भने तपाईँको पहिलाको 60 वर्षको मान्छे र अहिलेको 60 वर्षको मान्छेलाई कम्पेयर गर्नुभयो तपाईँले, जसले चाहिँ regularly skin care routine follow गरेको छ, सनस्क्रिन लगाएको छ भनेर फलो गर्नुभयो भने डेफिनेटली पनि त्यो मान्छेमा अहिलेको जुन स्किन केयर गरेको मान्छेको मैले अघि भनेको कुराहरू जस्तै रिङ्कल, फाइन लाइन, स्किनको टेक्स्चर र पिगमेन्टेसनको कुराहरू डेफिनेटली कम भएको त्यो स्टडीले प्रुभ नै गरेको छ। हामीले इन्टरनेटमा गएर खोज्यौँ भने पनि एउटा aging face versus non aging face, sunscreen लगाएको फेस र नन लगाएको फेस भनेर कम्पेयर गऱ्यौँ भने त्यहाँ पनि हामीले देख्न सकिन्छ यी डिफ्रेन्सेसहरू होइन। अब उनीहरू हेल्दी हुन्थ्यो डेफिनेटली, उनीहरू काम गर्थ्यो होइन, अब खानेकुराहरू हेल्दी थियो, त्यति बेला रसायनहरू थिएन, त्यही भएर उनीहरू भित्रैदेखि जुन एजिङ प्रोसेस चाहिँ जुन इन्टर्नल एजिङ चाहिँ अलिकति कम हुन्थ्यो होला पहिला र अहिलेको हिसाबले, खानपान रहनसहनको हिसाबले। तर जुन एक्सटर्नल एजिङको कुराहरू छ, जस्तै अब ऊ पहिलाको मान्छे झन् धेरै घाममा बढी एक्सपोज हुन्थ्यो, फिल्ड वर्कहरू बढी हुन्थ्यो होइन, त्यही भएर उनीहरूको एकदम डिप रिङ्कलहरू, 60 वर्षको मान्छे पनि एकदमै बढी बुढो देखिन्थ्यो। अहिले तर स्किन केयर गर्ने मान्छेको 60 वर्ष हेऱ्यो भने तपाईँले हामीले अहिले त 60 वर्ष हो तपाईँ भन्यो भने हामी कतिको सरप्राइज हुनुपर्छ, लाइक 45-50 जस्तो लाग्छ कि। खानपिनमा एन्टिअक्सिडेन्ट रिच फुडहरू होइन, नट्सहरू, ग्रिन लिफी भेजिटेबलहरू, फ्रुट्सहरू, वाटरहरू प्रशस्त मात्रामा खाने मान्छेहरूमा, स्मोकिङ नगर्ने, हेल्दी डाइट गर्ने मान्छेमा पनि एजिङ प्रोसेस अलिकति डिले हुन्छ। प्लस यो एउटा जेनेटिकली डिटर्माइन्ड कुरा पनि हो, लाइक कसैको जिन नै त्यस्तै हुन्छ, अलिकति मान्छे अलिकति बुढेसकालमा पनि त्यति बुढो नदेखिने खालको होइन, त्यो जेनेटिकल्ली पनि हुन्छ, त्यो खानपानमा पनि हुन्छ, स्मोकिङमा पनि हुन्छ, मैले त्यो भनेँ होइन। त्यो कुरामा उहाँहरूले बढी फोकस गरेर अलि डिटक्स भन्छ अहिले के के भन्छ होइन, त्यो प्रविधि गरेर पनि एउटा केही हदसम्म डिले गर्न सक्नुभएको होला। तर मलाई लाग्दैन कुनै पनि सेलिब्रिटीले चाहिँ सनस्क्रिनै नलगाउने सेलिब्रिटी चाहिँ कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। अब तर बाहिरी कारणले, किन भन्दा आउटडोर मान्छे जानै पर्छ। अब इभन अहिले त के भनिन्छ, अहिले हामी यहाँ भित्र बसिरहेछौँ तर पनि त्यो झ्यालबाट आएको जुन युभी रेडिएसन छ त्यो अथवा कारको विन्डोबाट पास हुने युभी रेडिएसन छ, त्यसले बाहिर आउटडोरमा जान र भित्र बस्नमा त्यो अलिकति मात्रै फरक हो, तर भित्र पनि आइरहेको हुन्छ र मान्छेले भित्र बस्दाखेरि पनि सनस्क्रिन लगाउनु पर्ने हुन्छ। पानी परेको दिनमा, बादल लागेको दिनमा पनि त्यो युभी रेडिएसन चाहिँ उत्तिकै मात्रामा आएको हुन्छ र त्यस्तो टाइममा पनि हामीले सनस्क्रिन लगाउनुपर्छ। यो चाहिँ एकदम भ्रम छ कि अब म त बाहिरै निस्किँदैन, म हाउसवाइफ हो, घरमै बसिरहेको हुन्छु, किन सनस्क्रिन लगाउनु पर्यो होइन भनेर भन्नुहुन्छ कि हामीलाई क्लाइन्टहरू आउँदाखेरि पनि, अनि हामी त्यसरी कन्भिन्स गर्छौँ। त्यही भएर सनस्क्रिन लगाउनु जरुरी छ। एसपिएफको फुल फर्म चाहिँ सन प्रोटेक्सन फ्याक्टर भनिन्छ होइन। सनस्क्रिन लगाएको ठाउँमा र नलगाएको ठाउँमा कति प्रोटेक्सनमा कति भिन्नता छ भनेर मापन गर्ने एउटा युनिट जस्तो हो होइन। यसले चाहिँ युभिबी भन्ने रेडिएसन जुन हुन्छ, जसले गर्दाखेरि बढी पिगमेन्टेसन अनि क्यान्सरहरू गराउने र स्किन बर्न गराउने यो जुन तत्त्व युभिबी भन्ने विकिरणमा जुन बढी हुन्छ त्यसबाट बचाउने एउटा मापन गर्ने युनिट हो होइन। अब यसले के भन्छ भन्दा कुनै तपाईँले यो हातमा सनस्क्रिन लगाउनु भएको छ र यसमा लगाउनु भएको छैन भने लगाएको हातमा चाहिँ तपाईँले 50 टाइम्स बढी सनबाट प्रोटेक्सन हुन्छ भनेर चाहिँ जनाउँछ यसले। एउटा नर्मल मान्छेले लगाउनु पर्ने रेकमेन्डेड, हाम्रो डर्मेटोलोजिस्ट रेकमेन्डेड एसपिएफ भनेको चाहिँ एसपिएफ 30 हो। एसपिएफ 30ले एराउन्ड 97% युभिबी रेडिएसनबाट बचाउँछ र एसपिएफ 50ले चाहिँ जस्ट 1% मात्रै बढी बचाउने हो त्यहाँभन्दा होइन। त्यही भएर एसपिएफ 30 राम्रो मात्रामा र प्रपर टाइममा लगाउनुहुन्छ भने एसपिएफ 30 पनि मोर देन इनफ हो। अब तर मान्छेले धेरै जसोले चाहिँ अलिकति टाइमिङ राम्रोसँग नलगाउने अनि क्वान्टिटी पनि कम लगाउने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एसपिएफ 50ले चाहिँ त्यो सन प्रोटेक्सन फ्याक्टर 1% भयो भने अलिकति बढी प्रोटेक्सन हुन्छ कि भनेर हामीले अलिकति एसपिएफ 50मा बढी फोकस गर्छौँ। प्लस अलिकति आउटडोर एक्टिभिटी बढी हुने मान्छेहरू अनि अलिकति स्किनमा घामले गर्दा हुने एलर्जी भएको मान्छेहरू अथवा चायापोतो पिगमेन्टेसनको समस्या भएको मान्छेहरूलाई चाहिँ हामीले एसपिएफ 50 सजेस्ट गर्नु भनेर रेकमेन्ड गर्छौँ। तर एसपिएफ 30 पनि त्यति नराम्रो होइन। एसपिएफ 30 र 50मा मैले भने भिन्नता भनेको त्यति धेरै छैन होइन। त्यही भएर एउटा नर्मल मान्छेलाई म एसपिएफ 30 लगाउन सजेस्ट गर्छु। अलिकति त्यो इस्यु भएको मान्छेहरूलाई चाहिँ एसपिएफ 50 लगायो भने पुग्छ। त्योभन्दा माथि भनेको चाहिँ सबै यो मार्केटिङ स्टन्ट मात्रै हो। युएसएफडिएले यसलाई रोकिदिएको पनि छ। एसपिएफ 50 भन्दा माथि कुनै पनि सनस्क्रिन आउँछ भने यदि त्यो अलिकति राम्रो ब्रान्डेड टाइपको सनस्क्रिन हो भने चाहिँ कहीँ पनि तपाईँले एसपिएफ 80 90 भनेर लेखेको देख्नुहुन्न, त्यो एसपिएफ 50 अनि प्लस प्लस भनेर लेखेको देख्नुहुन्छ कि भनेको 50 प्लस भनेपछि 50भन्दा माथि भनेको चाहिँ अलमोस्ट त्यो 98% कभरेज भइसक्यो। त्यो भएर त्यति धेरै त्यो नम्बरले मात्रै त्यति बोल्दैन त्योभन्दा माथि चाहिँ होइन। घामको जुन तापक्रम बढी हुनुसँग घामले ड्यामेज गर्छ भन्ने कुरा पनि जुन घामको भित्र जुन एजिङ गराउने, पिगमेन्टेसन, क्यान्सर गराउने प्रपर्टी जुन हुन्छ, जुन युभिए युभिबी रेडिएसनको, त्यो चाहिँ घाम बढी लाग्यो भन्दैमा, तराईमा घाम बढी लाग्यो भन्दैमा त्यहाँ एकदम बढी हुन्छ भन्ने होइन है। अब त्यो चाहिँ विकिरणहरू चाहिँ लगभग त्यति धेरै फरक, तात्विक फरक हुँदैन, त्यहाँ चाहिँ घामको इन्टेन्सिटी बढी भएको मात्रै फरक हो होइन। त्यसो एजिङ प्रोसेसमा चाहिँ त्यति धेरै फरक हुँदैन उता र यतापट्टि होइन। त्यही भएर SPF 30 र 50 अघि भनेकै वेमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ तराईमा पनि। तपाईँले सनस्क्रिन चाहिँ लगाउँदा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको स्किन टाइप कस्तो छ होइन, तपाईँको स्किनमा अरू कन्डिसनहरू, स्किन कन्डिसनहरू केही छ कि छैन, त्यो कुरा ध्यान दिनुपर्छ है। जस्तै अब तपाईँको स्किन टाइप अलि ड्राई साइडमा छ होइन, के अरे ओइली छ, तराईतिर बस्नुहुन्छ, अझै एक्नी प्रोन टाइपको स्किन छ भने चाहिँ तपाईँले अलिकति जेल बेस्ड सनस्क्रिनहरू लगाउनु पऱ्यो, अलिकति लोसन पातलो वाटर बेस्ड लोसनहरू च्यापच्याप नहुने खालको लगाउनु पऱ्यो भने तपाईँ यदि अब अलि जाडो ठाउँमा बस्नुहुन्छ भने चाहिँ अलिकति क्रिम बेस थिक टाइपको होइन, स्किन ड्राई छ भने अलिकति थिक टाइपको क्रिम बेस टाइपको सनस्क्रिन लगाउनु पर्ने हुन्छ भने तपाईँको स्किन अलिक सेन्सिटिभ टाइपको छ भने चाहिँ तपाईँले अलिकति यो फिजिकल टाइपको सनस्क्रिनहरू होइन लगाउनु, इनअर्ग्यानिक टाइपको सनस्क्रिनहरू लगाउनु पर्ने हुन्छ। यो कुरा इम्पोर्टेन्ट हो। एकदमै लगाएको थाहै नपाउने खालको तपाईँको एक्सपेक्टेसन छ कि होइन, अलिकति वाइट कास्ट आउने खालको तपाईँले प्रिफर गर्नुहुन्छ, त्यो पनि अब इन्डिभिजुअल प्रिफरेन्स हो होइन। अब एकदमै केही पनि लगाएको टलक्कै थाहै नहुने खालको भयो भने अलिकति जेल बेसतिर जानु, अलिकति वाइटनिङ इफेक्ट, अलिकति कालो गाउँगोरो मान्छेहरूले कहिलेकाहीँ अलिकति वाइटनिङ इफेक्टहरू पनि खोज्नुहुन्छ, त्यस्तो छ भने अलिकति क्रिम बेसतिर जानु। र अहिले चाहिँ रिसेन्टली यो अलिकति सनस्क्रिनमा पनि धेरै मोडिफिकेसन आएको छ। पहिला चाहिँ हामीले युभी रेडियस, युभिए, युभिबीको मात्रै कुरा गर्थ्यौँ भने अहिले चाहिँ यो ब्लू लाइट अनि इन्फ्रारेड लाइटहरूबाट पनि प्रोटेक्सन चाहिन्छ होइन। यो जस्तै हाम्रो अहिले बसिरहेछौँ, यो बत्तीहरूबाट आउने जुन लाइट छ यो ब्लू लाइट भन्छ, अथवा मोबाइलबाट आउने यो ब्लू लाइट हुन्छ, यिनीहरूको वेभलेन्थ झन् बढी हुन्छ र यिनीहरूले झन् डिप पेनिट्रेसन गरेर तपाईँको यो पिगमेन्टेसनको इस्युहरू चायापोतोलाई झन् बढाउँछ भन्ने नयाँ अनुसन्धानहरूले देखाएको छ। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ हामी अलिकति ब्लू लाइट कभरेज भएको टिन्टेड सनस्क्रिन, कलर टाइपको सनस्क्रिनहरू युज गर्न सजेसन दिन्छौँ। त्यसले अलिकति त्यो पिगमेन्टेसनलाई पनि छोपिदिन्छ फाउन्डेसन इफेक्टले गर्दा, प्लस त्यसको प्रोटेक्सन पनि राम्रो हुन्छ। त्यस्तै गरेर अर्को इन्फ्रारेड कभरेज भएको सनस्क्रिनहरू पनि पाइन्छ। हो, त्यस्तो खालको सनस्क्रिनहरू तपाईँले अब यदि तपाईँ मार्केटमा गएर सनस्क्रिन किन्न जानुभएको छ भने चाहिँ म तपाईँहरूलाई तिन चारवटा सल्लाह दिन चाहन्छु। तिन चारवटा कुरा तपाईँहरू ध्यान दिनुहोस्। एउटा चाहिँ SPF कति छ भन्ने ध्यान दिनु, मिनिमम 30को लिनु है अथवा 50को लिनु। अर्को ब्रोड स्पेक्ट्रम सनस्क्रिन भनेर लेखेको लिनु है। अर्को भनेको ब्रोड स्पेक्ट्रम कभरेज भनेको त्यही युभिए, युभिबी होइन, अझ सकिन्छ भने ब्लू लाइट, इन्फ्रारेड लेखेको लिनु। र अर्को भनेको तपाईँको स्किन टाइप कस्तो छ त्यो पत्ता लगाएर जेल बेस लिने कि लोसन बेस, क्रिम बेस कस्तो लिने, त्यो एउटा कुरा ध्यान दिनुहोस्। अलिकति एलर्जिक टाइपको स्किन डिजिजहरू छ भने चाहिँ युजली तपाईँले फिजिकल अथवा इनअर्ग्यानिक टाइपको सनस्क्रिन युज गर्नु, केमिकल कम भएको होइन। अब त्यो बाहेक अरू घामको कारणले गर्दाखेरि हुने पिगमेन्टेसनहरू जुन छ, जुन यो चायापोतो अथवा अरू कुनै पिगमेन्टेसनहरू छ भने चाहिँ त्यस्तो मान्छेहरूले SPF 50+ भएको कभरेज भएको सनस्क्रिन युज गर्नु पर्यो। तपाईँको सनस्क्रिन कतिमा सकाउनुहुन्छ त भन्दाखेरि मेरो त 6 महिनामा सकिन्छ, 3 महिनामा सकिन्छ भनेर भन्नुहुन्छ होइन। युजली यो 60 ग्रामको सनस्क्रिन हुन्छ, 50 ग्राम 60 ग्रामको सनस्क्रिन चाहिँ 1 मन्थको लागि को सप्लाई हो कि यो चाहिँ होइन। अब तपाईँले सनस्क्रिन लगाउँदाखेरि म चाहिँ के भन्छु भन्दा अब आइडियली चाहिँ तपाईँले 2 टाइम्स चाहिँ लगाउनै पर्यो, बिहान 9 बजे र 12 बजे। किन भन्दा हामीलाई सबभन्दा बढी असर गर्ने घाम भनेको 10 to 4 हो। त्यो बेलामा कभरेज हुने खालको 9 बजे र 12 बजे लगाउनु भयो भने लगभग लगभग 3 घन्टा जस्तो एउटा एकचोटि लगायो भने काम गर्छ होइन। त्यही भएर त्यति दुईचोटि चाहिँ लगाउनै पर्यो। अब तपाईँलाई अलिकति चायापोतो सम्बन्धी समस्या छ, स्किनमा अरू इस्युहरू एजिङहरू अलिकति देखिसकेको छ भने अलि एक्स्ट्रा प्रोटेक्सन चाहनुहुन्छ भने चाहिँ बिहान 8 बजे, 11 बजे र 2 बजे लगाउनु इम्पोर्टेन्ट हुन्छ। तर प्र्याक्टिकली मान्छेहरूलाई अलिकति अल्छी लाग्छ यो लगाउनु, अलिकति नगर्ने भएको भएर म अलिकति पेसेन्ट कम्प्लायन्सको लागि भए पनि दुईचोटि भए पनि मिनिमम लगाउनुहोस् भनेर चाहिँ भन्छु होइन। र तपाईँ यदि आउटडोर एक्टिभिटी स्विमिङ गर्न जानुभएको छ, एकदमै अलिकति आउटडोर बढी छ, तपाईँ माउन्टेनहरूतिर जानुभएको छ होइन भने चाहिँ त्यति बेला चाहिँ तपाईँले 2-2 आवर्समा चाहिँ सनस्क्रिन रिएप्लाई गर्नुपर्ने जरुरत हुन्छ। र स्विमिङमा स्पेसली वाटर रेजिस्टेन्ट सनस्क्रिनहरू पनि पाउँछ अहिले होइन, त्यस्तो सनस्क्रिनहरू पनि युज गर्न सक्नुहुन्छ। र युज गर्दाखेरि चाहिँ मात्रा कसरी युज गर्ने त भन्दा अब धेरै गऱ्यो भने पनि यत्रो महँगो चिज हो, खर्च गर्नु भएन, कम गऱ्यो भने प्रोटेक्सन हुँदैन। त्यही भएर आइडियल क्वान्टिटी थाहा पाउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा दुई तिनवटा रुल छ है, तपाईँले जुन एउटा फलो गर्दा पनि हुन्छ। एउटा तपाईँले यहाँ लिनु, यदि नोजल चाहिँ हेर्दाखेरि अलिकति यो 0.5 mm जतिको ठिक्कको साइजको नोजल छ भने चाहिँ यो 2 फिङ्गर टिप युनिट भन्छ, यसरी एकचोटि यहाँदेखि यहाँसम्म, अर्कोचोटि यहाँदेखि यहाँसम्म लिनुहोस्। यहाँ यो क्रिज छ नि, यहाँदेखि यहाँसम्म एकचोटि निचर्नु, फेरि यहाँदेखि यहाँसम्म एकचोटि निचर्नु र अलिअलि यसो यसो गरेर सबैतिर लगाउनु। कहिले पनि तपाईँले सनस्क्रिनलाई यसरी लिएर हातमा यसरी यसरी माडेर यसरी नलगाउनु है, यो वेस्टेज हुन्छ। ऐनामा हेर्ने, अलिअलि अलिअलि यसरी लगाउने र हल्का स्प्रेड गर्ने है, एउटा यो रुल छ। अर्को भनेको एउटा चिया चम्चा जति लिन पनि सक्नुहुन्छ।
अथवा मैले चाहिँ बिरामीलाई हेर्दाखेरि, किन भन्दा यो पनि अब डिफ्रेन्ट डिफ्रेन्ट साइजमा आउँछ यसको नोजलहरू, कसैको एकदम सानो हुन्छ, कसैको ठुलो हुन्छ, त्यही भएर यो फिङ्गर टिप पनि अलिकति कहिलेकाहीँ फरक हुनसक्छ। त्यो हिसाबले चाहिँ मैले 2 रुपियाँको सिक्का जति यति लिनु भनेर भन्छु कि पेसेन्टहरूलाई, 2 रुपियाँको सिक्का जति एमाउन्ट लिनु अनि लगाउनु। यो तिनटै रुलहरू तपाईँले फलो गर्न सक्नुहुन्छ। जहिले पनि गोल्डन रुल भनेको हामीले पहिला क्लिन्स गर्नु पर्यो है, त्यसपछि औषधिहरू भनेको एक्टिभ इन्ग्रिडियन्ट भएको चिजहरू, जे केही औषधि छ कालोहरूको लागि, एक्नीको लागि, डन्डीफोरको लागि केही औषधि छ भने पहिला त्यो लगाउनु पर्यो औषधि है, किनभने त्यसले पहिला पेनिट्रेसन गरिहाल्छ। त्यसपछि जहिले पनि पातलो कुराबाट बाक्लो कुरातिर जानु पर्यो है, किनभने पातलो कुराहरूको एब्जर्प्सन राम्रो हुन्छ। यो सेरमहरू लगाउनु छ भने तपाईँको स्किन केयरमा सेरम युज गर्नु पर्यो, त्यसपछि अलिकति थिक मोइस्चराइजरहरू युज गर्नु पर्यो र लास्टमा सनस्क्रिन युज गर्ने हो। र सनस्क्रिनको माथि के युज गर्नुहुन्छ भने तपाईँले फाउन्डेसन, कुनै लाइट फाउन्डेसन तपाईँको स्किन टाइप हेरेर फाउन्डेसन युज गर्न सक्नुहुन्छ। र जहाँसम्म रिएप्लिकेसनको कुरा छ, फेरि लगाउने भनेर मैले भने, धेरैजनाले यो क्वेसन सोध्नुहुन्छ। तपाईँको फेसमा धेरै त्यस्तो चिल्लो च्यापच्याप छैन, एकदम धुलो धुवामा जानुभएको छैन, अफिसियल टाइपको मान्छे नै हो भने तपाईँले नधोइकन रिएप्लाई त्यसैको माथि लेयर बाई लेयर रिएप्लाई गरेको राम्रो हो है, धुनुपर्छ भन्ने छैन। धुन जाँगर गर्नुहुन्छ भने ठिकै छ, फेसलाई धेरै धोइराख्दाखेरि पनि त्यसमा भएको चिल्लो पदार्थहरू बाहिर निस्किन्छ, त्यसले गर्दाखेरि धेरै ड्राइनेसको समस्याहरू आउन सक्छ। त्यही भएर सकेसम्म त्यसै माथि नै लगाउने हो, लेयर बाई लेयरै लगाउने हो, दुई तिनचोटि लगाएर एकैचोटि बिहान र बेलुका क्लिन्स गर्ने। बजारमा विभिन्न टाइपको सनस्क्रिनहरू पाइन्छ होइन, अब यो कस्मेटिक हाउसहरूमा पनि छुट्टै खालको क्याटेगोरीको सनस्क्रिन छ होइन, एउटा अब विदेशबाट आउने प्रिमियम टाइपको न्युट्रोजिना सेराभी भन्छ होइन, अर्डिनरी भन्छ, यस्तो टाइपको पनि छ होइन। अब अरू फार्मास्युटिकल इन्डस्ट्रीबाट आउने सनस्क्रिनहरू पनि छ होइन। र मान्छेलाई एकदम कन्फ्युजन पनि छ धेरै जसोले होइन, अब कस्तो सनस्क्रिन चाहिँ राम्रो हो, यो अब डुप्लिकेट होइन, अब पपाया सपाया भन्नेको पनि निभिया पपायादेखि लिएर सबै भाटभटेनी सुपर मार्केटहरूमा सबैतिर पाइन्छ होइन। अब कस्तो सनस्क्रिन छान्ने त भनेर भन्नु पऱ्यो होइन, एउटा ट्रस्टेड ब्रान्ड पिक गर्नु पऱ्यो र त्यसभित्र हुने कन्टेन्टहरू चाहिँ हेर्नु पऱ्यो कि है। त्यसभित्र हुने कन्टेन्टहरूमा एउटा SPF 30 अथवा 50 भएको होइन, PA++ भएको होइन, ब्रोड स्पेक्ट्रम सनस्क्रिन भनेर लेखेको होइन, त्यस्तो कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो। र अब क्रिम बेस लिने कि लोसन बेस, जेल बेस चाहिँ तपाईँको स्किन टाइप हेरेर हुन्छ।